तर हामीले अलिकति चाँडो यसलाई सुरुवात गऱ्यौँ र गाउँले जनताहरू यो प्रविधिसँग अरू यो प्रविधि नपुगेको ठाउँको जनताहरू भएको तुलनामा उनीहरू चाहिँ अगाडि चाहिँ परिचित भए र यसलाई चाहिँ प्रयोग गर्न जाने र प्रयोग गरेर अब यसबाट हुन सक्ने सानोतिनो फाइदाहरू उनीहरूले चाहिँ लिइरहेका छन्। यो गाउँले जनताहरूलाई यो भनेको कुनै एउटा डरलाग्दो अथवा कुनै एकदम गाह्रो चिज होइन भन्ने किसिमको चाहिँ एउटा भावना चाहिँ जगाउनुमा चाहिँ हामी सफल भएका छौँ। ए कम्प्युटर भनेको त यस्तो रहेछ, कम्प्युटरले यस्तो काम गर्दो रहेछ र कम्प्युटरबाट कुराकानी गर्न मिल्दो रहेछ, कम्प्युटरबाट विभिन्न किसिमको समाचार हेर्न मिल्दो रहेछ, कम्प्युटरबाट टेलिफोन गर्न मिल्दो रहेछ, अनि कम्प्युटरबाट केटाकेटीहरूले गेम खेल्न मिल्दो रहेछ र कम्प्युटरबाट मिडियाहरू अब भनौँ न भिडियोहरू हेर्न मिल्दो रहेछ भन्ने किसिमको कुराहरू चाहिँ गाउँले जनताहरूले बुझिसकेका छन्। र त्यसको साथसाथै कम्प्युटरबाट स्वास्थ्य सेवाहरू पनि पाउन सकिने रहेछ भन्ने कुराहरू हामीले परीक्षण गरेका केही गाउँहरूमा का जनताहरूले त्यो थाहा पाइसकेका छन्। त्यो भनेको चाहिँ के त भन्दाखेरि गाउँलेलाई चाहिँ अब सहर बजारको कुनै अस्पतालसँग जोडेर एउटा स्वास्थ्य सेवा दिने टेलिमेडिसिनको माध्यमबाट त्यो कुरा चाहिँ गाउँले जनताहरूले अब उपयोग गरिरहेका छन्।
एजुकेसनको सेक्टरमा यसबाट के के भइरहेको छ पछिल्लो समय र कति ठाउँ तपाईँले विस्तार गरिसक्नुभयो त्यो पनि बताइदिनुहोस् न।
एजुकेसनको सेक्टरमा खास गरी के छ भने हामी आफैले नै यसलाई चाहिँ त्यति अगाडि बढाउन सकेका छैनौँ। शिक्षा विभाग र साझा शिक्षा ई पार्टीसँग मिलेर चाहिँ त्यो एउटा परीक्षण गरिसकेका छौँ र त्यसलाई चाहिँ अझै विस्तार गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ।
नेपाल सरकारले आइसिटीको विकास गर्न कतिको सहयोग गरिरहेको छ, के पाउनु भएको छ तपाईँले?
त्यो सहयोग भन्ने कुरो चाहिँ वास्तवमा भन्नु पर्दाखेरि अहिले जस्तो भर्खरै मैले भने शिक्षा विभागसँग अब यो त्यो शैक्षिक सामग्रीहरू पाठ्यपुस्तकको आधारमा एजुकेसनल कन्टेन्टहरू बनाएर त्यसलाई चाहिँ परीक्षण गर्ने काम चाहिँ अब यसमा चाहिँ सरकारको सहयोग अथवा सरकारको पनि मद्दत छ भन्ने कुरा हो। तर वास्तवमा आर्थिक रूपमा चाहिँ आइसिटीको विकास गर्नको लागि सरकारले चाहिँ कुनै ठोस कदम, सानोतिनो कदमहरू बाहेक कुनै ठोस कदम नचालेको अवस्था छ। आइसिटीको विकास गरेर गाउँ गाउँमा यो पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ सरकारको प्राथमिकतामा परेको छैन र हामीले चाहिँ यसमा चाहिँ बढी जोड दिइरहेको कुरा के छ भने यो कुरालाई पनि प्राथमिकतामा पार्नुपर्छ। किनभने भोलिको आजभन्दा 10-20 वर्ष अथवा 30-40 वर्ष पछिको संसार भनेको आइसिटीको बिना चल्न नसक्ने, त्यो अगाडि बढ्न नसक्ने त्यो संसार हो।
यो $1को तपाईँको एउटा कार्यक्रम थियो, के भइरहेछ र त्यसबाट उठेको पैसा
त्यो कार्यक्रम भनेको चाहिँ $1 अ मन्थ भनेको विदेशमा बस्ने नेपालीहरूको एउटा उनीहरूको बाट नै सञ्चालन भएको एउटा कार्यक्रम हो।
के गरिरहनु भएको छ?
जस्तो खास गरी यो चाहिँ अमेरिकाबाट सुरु भएको थियो, तर अहिले अब अरू अरू मुलुकहरूमा पनि यो कार्यक्रम सानोतिनो रूपमा चाहिँ महिनामा $1 उठाउने, विदेशमा बस्ने नेपालीहरूलाई एउटा नेपालप्रति एउटा माया जगाउने चाहिँ एउटा अवेरनेस प्रोग्राम जस्तो हो। यसबाट थोरै थोरै रूपमा केही रकमहरू उपलब्ध भइसकेको छ। वास्तवमा अहिलेसम्म यही कार्यक्रममा अन्तर्गत करिब 25-30 हजार डलर जति उपलब्ध भएको छ। यही उपलब्ध भएको पैसा र अन्य गाविस जीविस र अन्य कहीँ दाताहरूबाट आएको पैसामा थपथाप गरेर यसलाई चाहिँ बिस्तारै चाहिँ यो नेटवर्कलाई चाहिँ विस्तार गरिएको।
सपोज मान्नुहोस् तपाईँको जिन्दगीमा चाहिँ आइसिटीका कुनै पनि उपकरणहरू तपाईँसँग हुँदैन थिए र तपाईँले प्रयोग गर्न पाउनुहुन्न थियो भने एक दिन मात्रै कल्पना गर्नुहोस् कस्तो हुन्छ होला?
त्यो गाह्रो पनि हुन्छ।
अब अलिक रमाइलो क्वेसन, तपाईँलाई ल्यापटप कि मोबाइल,
म चाहिँ ल्यापटप मलाई चाहिन्छ, मलाई चाहिँ इमेल नै चाहिन्छ।
एसएमएस कि इमेल?
तपाईँका कुरा, मेरा कुरा,
यताका कुरा उताका कुरा,
युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा।
हाम्रा कुरा .com. Your gateway to the information super highway. Hans.
Himalayan online service.
नेपालमा सूचना प्रविधि अध्ययन अध्यापन सुरु भएको लगभग 2 दशक भएको छ। आधिकारिक तथ्याङ्क नभए पनि सूचना प्रविधि अध्ययन गर्ने विद्यार्थीहरूको संख्या लगभग 50,000को हाराहारीमा पुगेको अनुमान गरिएको छ। जसमध्ये bachelor of computer application BCA पढ्ने विद्यार्थीहरूको संख्या उल्लेख्य रहेको छ। Bachelor of computer application BCA प्रोग्रामकै बारेमा तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। नेपालमा कम्प्युटर शिक्षा अध्ययन अध्यापन सुरु भएको लगभग 2 दशक भएको छ। यो 2 दशकको अवधिमा 50,000 भन्दा बढीले सूचना प्रविधिको अध्ययन गरेको अनुमान छ, जसमध्ये bachelor of computer application BCA पढ्नेको संख्या उल्लेख्य छ। यिनै बीसीएका विद्यार्थी नेपाली IT बजारमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत राम्रो स्थान ओगट्न सफल देखिएका छन्। नेपालमा सूचना प्रविधिको उच्च शिक्षामा लगानी बढाउनु पर्ने आवाज उठिरहेको बेला करिब 10 वर्षअघि सूचना प्रविधिको उच्च शिक्षाको रूपमा पूर्वाञ्चल विश्वविद्यालयबाट बीसीए पढाइ सुरु गरिएको थियो। बीसीए कम्प्युटर विषयको बारेमा जानकारी दिने स्नातक तहको पढाइ हो। जुनसुकै विषयमा 10+2 गरेको विद्यार्थी पनि बीसीए पढ्न योग्य मानिन्छ। यस तहको पढाइमा कम्प्युटर शिक्षा सम्बन्धी ज्ञान प्राप्त हुने बाहेक विद्यार्थीहरूले व्यवस्थापन विषयको आधारभूत जानकारी समेत प्राप्त गर्दछन्। साथै बीसीएको कोर्स व्यवस्थापन, सूचना प्रविधि लगायतका अन्य विषयहरूलाई समेत समेटेर तयार गरिएको हुन्छ। बीसीएका एक पूर्व विद्यार्थी तथा वेब डेभलपमेन्टमा परामर्शदाताको रूपमा काम गर्दै आउनुभएकी तपदीप्ति सिटोलाको अनुभवमा बीसीएले उनको व्यावसायिक जीवनमा ठूलो योगदान पुर्याएको छ।
बीसीएको पढाइले मलाई विभिन्न तरिकाले सहयोग गरेको छ। यसमा जस्तो जस्तो कोर्सहरू छ, जस्तो मलाई एउटा कोर्स याद छ, थोरै क्रेडिटको विषय थियो IT presentation भन्ने, तर यसले कसरी प्रेजेन्टेसन दिने, कसरी मास फेस गर्ने त्यो कन्फिडेन्स दिएको थियो। त्यसको साथसाथै मैले सुरुदेखि रुचि राखेको र गर्दै आएको काम चाहिँ एनालाइसिस डिजाइन सम्बन्धी हो र यो कामको लागि चाहिँ बीसीएको कोर्स एकदमै उचित छ, किनभने यसमा एनालाइसिस एन्ड डिजाइन सम्बन्धी विशेष फोकस छ र एनालाइसिस एन्ड डिजाइन सम्बन्धी, सफ्टवेयर इन्जिनियरिङ सम्बन्धी डिटेलमा यसमा पढाइ हुने भएकोले गर्दा मेरो रुचिको कामको लागि र मैले जस्तो किसिमको कामहरू संस्थामा गर्दै आएको छु त्यसको लागि चाहिँ बीसीएको पढाइले धेरै मद्दत गरेको छ।
बीसीएमा जाभा, PHP, .NET जस्ता प्रोग्रामिङको समेत पढाइ हुने गर्छ। यो पढाइ IT बजारमा रोजगारी पाउनका लागि सहायक सिद्ध हुने भ्यू नेपालमा प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत रोशन सुवेदीको अनुभव छ।
बीसीए सब्जेक्ट चाहिँ मेनली सफ्टवेयरसँग रिलेटेड थियो। तपाईँको अब बीई कम्प्युटरतिर जानुभयो भने तपाईँको चाहिँ हार्डवेयर आदि इत्यादि कुराहरू छन्। जस्तै गरी अब हाम्रो अफिसमा पनि अहिले तपाईँको बीई गरेका मान्छेहरू आउँछन्, तर सफ्टवेयरको त्यति नलेज हुँदैन, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको त्यति नलेज हुँदैन, उनीहरूलाई त्यहाँ सिकाएर काम गर्नुपर्ने हुन्छ, उनीहरू लजिक जानेका हुन्छन्। तर तपाईँको बीसीएमा चाहिँ हामी डाइरेक्टली त्यो प्रोग्रामिङ सिक्छौँ, जस्तै अब जाभा, PHP यिनीहरू भनेको हामी एकदम त्यहीँ सिकेर त्यो चाहिँ मार्केटमा जाने बित्तिकै अन the spot implement भइहाल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पनि अब त्यो गएपछि तपाईँको एक त जब सेक्युर भयो, तपाईँले केही कुरा सिक्नुभयो भने जब सेक्युर भयो। अनि यो बीसीए चाहिँ बढी सफ्टवेयरसँग ओरिएन्टेड छ, अरू प्रोग्रामहरूभन्दा बीसीए चाहिँ सफ्टवेयरसँग ओरिएन्टेड छ। त्यसले गर्दाखेरि तपाईँलाई त मार्केटमा मैले पढिसकेपछि के गर्ने भन्ने पनि त्यो प्रब्लम भएन। इभन तपाईँले जब पाउनु भएन भने तपाईँ चाहिँ अब अहिले चाहिँ आउटसोर्सिङ भन्ने जुन वेबसाइटहरू छन् त्यसमा चाहिँ तपाईँले एज अ फ्रिल्यान्सर काम लिन सक्नुहुन्छ, आफैले काम लिएर तपाईँको आफ्नो स्किल देखाएर काम गर्न सक्नुहुन्छ।
बीसीए कोर्सले कम्प्युटरको आधारभूत ज्ञान प्राप्त गर्ने तथा सफ्टवेयर विकास र अनुसन्धान गर्न समेत मद्दत पुर्याउने IT अफसोर नेपालका बिजनेस प्रोजेक्ट म्यानेजर तथा सिस्टम एनालिस्ट अनिश श्रेष्ठको मत छ।
बीसीए भनेको हाम्रो कम्प्युटर एप्लिकेसन भनेर भन्छ होइन। सो कम्प्युटर एप्लिकेसन भनेको कम्प्युटरसँग रिलेटेड डिफ्रेन्ट विधाहरू हुन्छ, त्यो सबै विधाहरूलाई समेटेर बनाएको कोर्स जस्तो लाग्छ। मैले आफूले पढ्दाखेरि पनि त्यही बुझेर पढेको थिएँ। अहिलेको यो ग्लोबल मार्केटको सन्दर्भमा हामीले चाहिँ नेपालको लोकल मार्केटलाई मात्र नहेरौँ होइन, किनभने अहिले हामी डिफ्रेन्ट अक्रस बाउन्ड्रिज काम गर्न सक्छौँ सफ्टवेयरको क्षेत्रमा होइन। यसमा चाहिँ तपाईँको फिजिकल कुनै कुरा आदान प्रदान हुनुपर्ने हुँदैन अनि इन्टरनेटको मार्फत पनि धेरै काम हुने भएको हुनाले हामीले नेपालको मात्र जब फोकस त्यो हेऱ्यौँ भने चाहिँ नेपालमा रिलेटिभली अलि थोरै नै होला, तर जुन आउटसोर्सिङको पोटेन्सियलहरू हेऱ्यौँ भने नेपालमा कम छैन।
सूचना प्रविधि मार्फत देशलाई द्रुत गतिमा विकास गर्ने कम्प्युटर शिक्षाको प्राज्ञिक अध्ययनले थप टेवा पुग्ने पक्का छ।
धेरै जसो हाम्रो बीसीएको ग्रेजुएट्सहरू बाहिरै हुनुहुन्छ, यहाँभन्दा बढी बाहिरै नै हुनुहुन्छ, नेपालमा भन्दा बढी बाहिरै खपत भएको छ बीसीएको प्रडक्टहरू होइन।
नेपालमा पनि त्यत्तिकै खपत छ, तर बाहिर पनि त्यत्तिकै खपत छ। त्यो हिसाबले हेर्दाखेरि त स्ट्रेट फरवर्ड छ कि बिसिएको ग्रेजुएटहरू इन्टरनेसनल लेभलमा पनि कम्पिटेन्ट छन्। इभन यहीँ बसेर पनि तपाईँको इन्टरनेसनल ग्लोबल मार्केटिङ, ग्लोबल बिडिङबाट सफ्टवेयरहरू डेभलप गरिरहेका बिसिएका ग्रेजुएट्सहरू स्टिल छन्, यहीँ पनि छन्। भनेपछि सायद कम्पिटेन्ट नभएको भए त बाहिरबाट काम पनि पाउन गाह्रै थियो।
सूचना प्रविधिको अध्ययन गरेका विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सूचना तथा प्रविधिको क्षेत्रमा अग्रणी भूमिका निभाउने सम्भावना पनि त्यत्तिकै रहेको छ। कम्प्युटर शिक्षाको बारेमा उच्च तथा प्राज्ञिक शिक्षा दिन सके नेपालको सूचना प्रविधि क्षेत्रले थप फड्को मार्न सक्ने विश्वास गर्न सकिन्छ। यसका लागि कम्प्युटरसँग सम्बन्धित बीसीए लगायतका व्यावसायिक कोर्सहरूको अध्ययन अध्यापनलाई पनि कलेजहरूमा विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ।
I like to experiment.
I see my world through my camera.
I like to tell stories.
Well, it's time you tell your stories. Gopi Krishna presents World's Film Fiesta. Send us your short films and reflect your vision on the screen. Last submission date 20th August 2010. For details, contact Keeper Organization 9841631939. Log on to www.worldsfilmfiesta.tk.
यस सेगमेन्टका साथमा ictinter.com.np, a complete ICT news portal.
अबको प्रस्तुति साताको प्रश्न। गत साता हामीले सोधेका थियौँ, सामाजिक सञ्जाल फेसबुकका प्रयोगकर्ताको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर हो अप्सन बी, अर्थात् 50 करोडभन्दा बढी। यस प्रश्नको जवाब हामीलाई सयौं दर्शकहरूले एसएमएस गरी पठाउनु भएको थियो, जसमध्ये कैलालीकी सीता चौधरी विजयी हुनुभएको छ। सीताजी, यहाँलाई बधाई छ। तपाईँले आफ्नो पुरस्कार इन्टरको कार्यालयमा सम्पर्क गरी ग्रहण गर्न सक्नुहुनेछ। अब यो साताको प्रश्न। यो साता हाम्रो प्रश्न रहेको छ, बीसीए को पुरा अर्थ के हो? यसको अप्सनहरू रहेका छन्। Option A bachelor of computer account, option B bachelor of computer applied, option C bachelor of computer application. यस प्रश्नको उत्तर हामीलाई तपाईँले एसएमएस गरी पठाउनु पर्नेछ, जसका लागि तपाईँले ENTER enter type गरी स्पेस दिएको विकल्पहरूमध्ये अप्सन ए, बी वा सी मध्ये कुनै एक छानी 60 60मा पठाउनु पर्नेछ। सही उत्तर पठाउनु मध्ये एकजना दर्शक श्रोताहरूलाई हामीले पुरस्कार प्रदान गर्नेछौँ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना रहेको छ inter@ictnepal.com.np। तपाईँले यो हाम्रो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेब ठेगाना रहेको छ www.ictnepal.com.np। साथै facebook.com/interict पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।